दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटनालाई हामीले तपाईहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अवस्था सुदूरपश्चिम बजेट पारित गर्न दलहरूसँग संवाद जारी, जनतासँग निरन्तर संवाद गर्न सभामुखको आग्रह। माइती घरबाट टमाटर किसानको आन्दोलनपछि कृषि मन्त्री गीता चौधरीको पहल, काली माटीबाट उपत्यका बाहिर पनि ढुवानी गर्न सुरु। रसुवा घडी नाकाबाट 6000 बढी विद्युतीय सवारी आयात। त्रिवि पाठ्यक्रम विकास केन्द्रबाट समकक्ष निर्धारण गर्न सरकारको निर्देशन। रोकिएन ब्याजदर घट्ने सिलसिला, साउन महिनामा पनि 8वटा बैंकले घटाए ब्याजदरको सूची। राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 10 वर्षको अवधिमा जम्मा 37 जनाको कलेजो प्रत्यारोपण गरेको अवस्था। साना पार्टीभित्र ठूला विवाद, कसको अवस्था कस्तो छ त? सरकार सम्झौतामा तयार नहुँदा 3 दिनदेखि निजगढमै मिटर ब्याजी पीडितहरू र सुदूरपश्चिममा नेकपा संसदीय दलको बैठक आज, सत्ता समीकरण हुने छलफल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ विशेष समाचारबाट। रसुवागढी नाकाबाट 6000 बढी विद्युतीय सवारी यातायात भित्रिएको समाचार हामीलाई भर्खरै मात्र प्राप्त भएको छ। उत्तरी छिमेकी मुलुकी चीनसँगको प्रमुख व्यापारिक नाका रसुवागढी टिमुरे भन्सारबाट आर्थिक वर्ष 82-83मा विद्युतीय सवारी साधन इभीको आयात उल्लेखनीय रूपमा बढेको छ। नेपाली बजारमा विद्युतीय सवारीको माग निरन्तर वृद्धि भएसँगै यस नाकाबाट हुने आयात र त्यस बापत सङ्कलन हुने राजस्व समेत उल्लेखनीय वृद्धि भएको रसुवा भन्सार कार्यालयले जानकारी दिएको छ। भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 82-83मा रसुवागढी नाकाबाट करिब 6500 भन्दा बढी साना तथा ठूला विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। आयात भएका सवारी विद्युतीय कार, जीप, भ्यान तथा मिनी बस प्रमुख रहेका छन्। चीनका विभिन्न सहरहरूबाट केरुङ हुँदै सवारी नेपाल ल्याइएको हो। विद्युतीय सवारी आयात बढेसँगै रसुवा भन्सार कार्यालयको राजस्व सङ्कलनमा पनि ऐतिहासिक वृद्धि भएको छ। चालु आर्थिक वर्षमा विद्युतीय सवारी साधनको जाँचपास तथा भन्सार महसुल बापत मात्रै 15 अर्ब रुपियाँ भन्दा बढी राजस्व सङ्कलन भएको कार्यालयले जानकारी दिएको छ। कुल राजस्व सङ्कलन मध्ये 60% भन्दा बढी हिस्सा विद्युतीय सवारीबाट प्राप्त भएको जानकारी आएको छ। सरकारले आर्थिक वर्ष 82-83 को बजेट मार्फत विद्युतीय सवारी साधनमा लाग्ने करका दरमा केही परिमार्जन गरे पनि चिनिया ब्रान्डका एभी प्रतिको आकर्षणका कारण आयातमा कुनै उल्लेखनीय कमी आएन। इन्धनबाट चल्ने सवारीको तुलनामा सञ्चालन कम खर्च हुने र वातावरण मैत्री हुने तथा आधुनिकी प्रवृत्ति भएकाले उपभोक्ताहरू इभीतर्फ आकर्षित भएका हुन्। काठमाडौँसँग छोटो दूरीमा रहेको रसुवागढी नाका चीनबाट सवारी आयात गर्ने व्यवसायहरूको प्रमुख प्रवेशद्वारको रूपमा स्थापित गरिएको छ भने 15 खर्ब राजस्व सङ्कलन भएको यो पहिलो र ऐतिहासिक पनि हो। अब लागौँ साना पार्टीभित्र ठूला विवाद, कसको अवस्था कस्तो रहेको छ त? पार्टी साना, विवाद भने ठूलो। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट बढारिएका मधेसी प्रगतिशील तथा वामपन्थी दलहरू गुमनाम देखिएका छन्। 2064 सालदेखि मधेसमा एक छत्र सत्ता कब्जा गरेका जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, अघिल्लो निर्वाचनबाट शक्तिमा आएको जनमत पार्टी पनि गत फागुनमा सम्पन्न निर्वाचनमा नराम्रोसँग पराजित भए। 2048 सालदेखि हरेक निर्वाचनमा संसदमा प्रतिनिधित्व गर्दै आएको नेपाल मजदुर किसान पार्टी नेमिकपा र राष्ट्रिय जनमोर्चा पनि विरासत जोगाउन सकेनन्। उक्त चुनावमा अन्य नयाँ तथा पुराना वामपन्थी लोकतान्त्रिक पार्टीहरूलाई ठूलो झड्का लाग्यो। यद्यपि चुनाव परिणामलाई यी दलले अझै पनि सहज रूपमा स्वीकार गर्न सकेका छैनन्। केही दलले विदेशी षड्यन्त्र अनुसार जेनजी आन्दोलन भएको, त्यसैको प्रभावबाट नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शक्ति आर्जन गरेको आरोप लगाइरहेका छन्। केही दलले पार्टीभित्र देखिएको भ्रष्टाचार, बेथिति, गुटबन्दी, नातावादी, परिवारवाद, सत्ता केन्द्रित राजनीति नै पराजयको प्रमुख आधार मानेका छन्। चुनावमा पत्ता साफ भएसँगै केही दल संगठन र सुदृढीकरण समायोजन एकताको पक्षमा खुलेका छन् भने केही वामपन्थी प्रगतिशील पार्टीभित्र बढ्दै गएको अन्तर्विरोध विभाजनसम्म पुगेको छ। साना पार्टीहरूमा यस्तै देखिएको छ। पार्टी साना भए पनि ठूला ठूला विवाद देखिएका छन्। चुनाव अगाडि नै पार्टी एकता भएको जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले अहिलेसम्म एकता समायोजन गर्न सकेका छैनन्। 2064 सालको संविधान सभा निर्वाचनमा यी दुई पार्टीले 54 र 21 गरी कुल 75 सिट जितेका थिए। तर 18 वर्षमा पहिलो पटक जसपा नेपालले एक सिट पनि जित्न सकेन। समानुपातिकतर्फ पार्टीले 1,82,258 अर्थात् कुल सरदरको मत 1.68% मात्र प्राप्त गर्यो। नेता डाक्टर सुरेन्द्र झाले पार्टीमा एकता समायोजनको काम भइरहेको जिकिर गरे। पार्टी एकताले पूर्णता पाएको छैन, समायोजनका लागि गृह कार्य भइरहेको छ। एकता समायोजन पदाधिकारी लगायतका विषयमा लोसपा र जसपा नेपाल बीच कुरा मिलिराखेको छैन। समायोजन कार्यविधि पास भयो। असारमा विकास सम्बन्धी काम गर्ने धेरै भएकाले पार्टीको काममा ध्यान दिन नपाइएको समेत जानकारी दिएका छन्। उनका अनुसार पार्टी संरक्षक महन्त ठाकुर, अध्यक्ष उपेन्द्र यादव नै कार्यकारी भूमिकामा रहने गरी समायोजन प्रक्रिया अगाडि बढाइएको छ। केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति पदाधिकारी र आवश्यक अनुसार सचिवालय बनाउने उल्लेख गरिएको छ। झाले मधेसमा राजनीतिक दल कमजोर देखिनुमा केही प्रश्न उठाएका छन्। मधेसी दलहरू किन संघीय सरकारमा गए? पार्टी फुटाएर प्रत्येक सरकारमा गए पनि त्यसको औचित्य पुष्टि गर्न सकेनन्। व्यथिति भ्रष्टाचारबारे भ्रम चिर्न सकेनन्। राजनीतिक पार्टी भनेर जातीय पार्टी बने। जातीय क्लस्टरमा मधेस चिरा चिरा भयो, उनको विश्लेषण छ। झाले भ्रष्टाचारमा केन्द्रीय नेतृत्व पनि अछुतो रहन नसकेको, नातावाद र परिवारवाद हाबी भएको जिकिर गरेका छन्। मधेस आन्दोलनको भावना नेतृत्वले बुझ्न नसकेको उनको भनाइ छ। निर्वाचन अघि रासपासँग पार्टी एकता गरेका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपा एकता प्रक्रियाबाट 13 दिनमै अलग भयो। निर्वाचन आयोगमा समानुपातिकतर्फ दल दर्ताको समय नै सकिएपछि रासपा र उनेपा बीचको एकता सहमति भङ्ग भएको थियो। अन्तत उनेपा राष्ट्रिय परिवार पार्टीसँग तालमेल गरी चुनाव प्रक्रियामा सहभागी भयो। कुलमानको पार्टीले प्रत्यक्षमा न एक सिट जित्यो न समानुपातिक निर्वाचन प्रणालीमा 3% थ्रेड होल्डिङ नै कटाउन सक्यो। चुनावमा उनेपाले 1,72,479 अर्थात् 1.59% मत ल्यायो। कुलमानले समयमै स्पष्ट नीति लिन नसक्दा पार्टीले ठूलो धक्का खायो। उनले देशभर संगठन विस्तार गरी संगठन सुदृढीकरणतर्फ ध्यान केन्द्रित गर्न सकेनन्। चुनावको बेला समयमै हामीले सही निर्णय लिन नसक्दा ठूलो क्षति भयो। त्यसबाट पाठ सिकेर पार्टी दृढताका साथ संगठन निर्माणको क्रममा जिल्ला जिल्ला गएका छौँ। अहिले आएर हेर्दा रासपासँग एकता नगरेकै राम्रो भएको महसुस गरेको कुलमान घिसिङको ठहराइ छ। 2079 सालको निर्वाचनमा अप्रत्याशित रूपमा उधाएको डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टीले 6 सिट जितेको थियो। 3 वर्ष पुरा नहुँदै जनमत पार्टीले एक सिट पनि जित्न सकेन। गएको निर्वाचनमा यो पार्टीले 69,465 अर्थात् 0.73% मत ल्यायो। मधेसमा बालेन सुनामीले जनमत पार्टीको पनि पत्ता साफ भयो। गत फागुनमा निर्वाचन हुनु अघि नै जनमत पार्टीभित्र विवाद चुलिएको थियो। विवाद बढेर कतिपय नेताले सो पार्टी छाड्ने गएका थिए। पछिल्लो समय यो पार्टीलाई आफ्नो खास जोगाउन कठिन हुँदै गएको देखिन्छ। अघिल्लो निर्वाचनमा क्षेत्रीय पार्टीका रूपमा सशक्त उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपा निर्वाचनको मुखमै विभाजन भयो। अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको विवादका कारण धक्का लाग्यो। गएको निर्वाचनमा 3 पार्टीसँग मिलेर चुनावमा भाग लिँदा पनि 62,079 अर्थात् 0.75% मात्र ल्यायो। 2046 सालदेखि हरेक निर्वाचनमा भक्तपुरबाट निर्वाचित हुँदै आएको नेपाल मजदुर किसान पार्टी नेमिकपाको किल्ला यसपटक रासपाले भत्कायो। 2064 सालमा माओवादी र 2074 सालमा एमाले माओवादी गठबन्धन बनाउँदा पनि भक्तपुर 1बाट पराजित नभएको नेमिकपाको किल्ला 34 वर्षमा भत्किएको छ। भक्तपुरको समाजवादी मोडल लोकप्रिय र भए पनि रासपाको उभारले त्यो क्षेत्र अछुतो रहन सकेन। नेकपाका अध्यक्ष नारायण मान बिछुतेलले जबसम्म नेताहरूले जनताको निस्वार्थ सेवा गर्ने भावना हुँदैन तबसम्म देश बर्बादीमा गइरहने पनि तर्क दिएका छन्। देश बर्बादीको मुख्य कारण हुनुमा सरकार भएको पनि आरोप लगाएका छन्।
अब लागौँ यी र यस्तै पार्टीहरू धेरै छन्। जेनजी विद्रोहपछि माओवादी केन्द्र रासपाबाट अलग भएका समूह र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति मिलेर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपाले पनि निर्वाचनमा जम्मा 24,676 अर्थात् 0.23% मत मात्र प्राप्त गर्यो। गोर्खा 2बाट उम्मेद्वार बनेका संरक्षक भट्टराईले उम्मेदवारी फिर्ता लिएको कारण विवाद चर्किएको यस पार्टीले कतै एमाले, कतै नेपाली कम्युनिस्ट पार्टी, कतै काङ्ग्रेस, कतै श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूलाई समर्थन गरेको थियो। निर्वाचनपछि अध्यक्ष परिसरमा अध्यक्ष दुर्गा सोबतीले राजीनामा दिइन्। सुदन किराँती पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरे। अध्यक्ष सन्तोष परिवारले पार्टीको वैचारिक लडाईँ समाजवादी लोकतान्त्रिक सम्बन्धी प्रतिवेदन पेश गरेपछि विवाद उत्पन्न भएको थियो। बाबुराम पक्ष वैज्ञानिक मानवतावाद र समुन्नत समाजवादको पक्षमा उभिएको थियो। त्यसैले विवाद हुँदा पार्टी विभाजन भएको छ। संगठन दृढताका साथ पुनर्गठन गर्नका लागि जिल्ला दौडमा रहेका केन्द्रीय भएका अध्यक्षहरूले पनि पार्टी परित्यागको स्थितिमा पुगेका छन्। अब लागौँ प्रचण्ड नेतृत्वको एकीकृत माओवादी अलग भएको विप्लव नेतृत्वको नेकपा माओवादीले गएको निर्वाचनमा 23,867 मत अर्थात् 0.22% मत ल्यायो। 2070 सालदेखि निर्वाचन बहिष्कार गरी एकीकृत जनक्रान्तिकारीमा लागेको माओवादीले पार्टी नीति परिवर्तन गरी निर्वाचन उपयोग गर्ने निर्णय गरेको थियो। तर यही नीतिको विरोध गर्दै पार्टीबाट धर्मेन्द्र बास्तोला, चिरन पुन, चिरञ्जीवी ढकाल, कणाजित बुढाथोकी लगायतका समूहहरू अलग भएका थिए। असार 1 गते बसेको सचिवालय बैठकले चर्चित जेल ब्रेकर उमा भुजेललाई कारवाही गर्यो। कारवाहीप्रति असन्तुष्टि जनाउँदै भुजेलले आफ्नो नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गरेका छन्। उनकै संयोजकत्वमा 91 सदस्यीय राष्ट्रिय भेला आयोजना समिति गठन गरेको छ। यता माओवादी अहिले खेतीपातीमा व्यस्त छ। जीवन्त पार्टीमा व्यक्ति आउने र जाने स्वाभाविक प्रक्रिया भएको भन्दै नेता शेरबहादुर विश्वकर्माले यस्तो जानकारी दिएका छन्। कहिलेकाहीँ वास्तविक एकातिर चेतना अर्कोतिर भइदिएको समस्या हुन्छ र चुनावी परिणाम निराशाजनक आयो भन्दैमा पार्टी नै सकियो भन्ने ठान्न मिल्दैन। उनले भने केही केही लाख बढी बजेट ल्यायो होला, ठिक छ, सबै कुरा भयो होला, तर त्यसलाई पनि त्यति नराम्रो र नमिठो रूपमा नहेर्नुपर्ने बताएका छन् भन्ने समाचार हामीले प्रसारण गरेका छौँ। हस्त नमस्कार।